गर्ने र यो मन्दिरलाई चाहिँ यो कमसेकम धार्मिक पर्यटनमा जोड्ने र मुक्तिनाथ यात्रीहरूको लागि धर्मशाला सहितको यो एउटा आयोजना योजना छ। त्यसको लागि अपुग रकम धन्दै धन्दै 9-10 करोड रुपियाँ भयो भने यहाँ हामीले यो अनाथ त्यो आश्रम पनि एकदम राम्रोसँग सञ्चालन गरिनेछ र यो मन्दिर पनि व्यवस्थित बनाइनेछ र पर्यटकहरूलाई पवित्र शुक्ला गण्डकीमा स्नान गरेर आउने धार्मिक पर्यटकहरूले यो सुविधा पनि लिने हुने भन्ने हाम्रो योजना छ र यो बन्ने छ। र यहाँहरूका कलमहरू पनि सकिन्छ, हामी चाहिँ पैसा दिएर सहयोग गर्छौँ, सकिँदैन आत्मा दिएर समय दिएर पनि सहयोग गर्न सकिन्छ। हजुरहरूसँग म विनम्र अनुरोध आग्रह के गर्न चाहन्छु भने हजुरहरूको कलम यी सडकमा बस्ने बाबा आमा साना अनाथ बालबालिकाहरूले जसरी यहाँ बसेर यो आफ्नो जीवन निर्वाह गरिराख्नु भएको छ र हाम्रो गोर्खा शाखामा धन्दै धन्दै 100 भन्दा माथि क्रस गरेका सडक अनाथ बालबालिकाहरू छन्। उहाँ पढाइदेखि लिएर लालन पालन पोषण पनि यो संस्थाले गर्दै आएको छ। अन्तर्राष्ट्रिय रूपमा पनि यो कुनै पनि सहयोग एनजिओबाट चलेको संस्था नरहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यस्ता यी अब यो जुन मानव सेवा आश्रम छ र अरू वृद्धाश्रमहरू पनि छन्, अरू के अरे अनाथ बालबालिका आश्रमहरू पनि छन्, उहाँहरूले पनि राम्रो काम गरिराख्नु भएको छ। त्यो र यसमा अलि भिन्न छ, किन भन्दा यसमा जसका कोही छैनन्, केही छैनन् र मनोरोगीहरू पनि यो आश्रममा धेरै आश्रित छन्। धन्दै धन्दै 2100को हाराहारीमा आज हाम्रो 26वटा केन्द्रमा रहेको यहाँहरूलाई जानकारी पनि म गराउन चाहन्छु। र अब मनोरोगीहरूलाई उपचारका साथसाथै बस्ने खाने व्यवस्था पनि यो आश्रमले मिलाइरहेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यहाँहरूका कलम यो जुन अहिले हामीले गर्न लागेको महायज्ञमा धेरै कलमहरू चल्नेछन् र हजुरहरूको साथ सहयोगले नै यो सफल रहनेछ महायज्ञ भन्ने मैले आशा लिएको छु भन्दै मेरा सानो भनाइहरू यहाँ राखेँ र म अब स्वागत मन्तव्यको लागि।
भागवत पितृउद्धार महायज्ञ मूल समारोह समितिका अध्यक्ष पदमबहादुर केसीज्यूलाई, सेवा आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारी सर, हाम्रो यो मूल समारोह समितिका संयोजक अनिल साई को रकममा यो विशाल भवन अहिले यो अवस्थामा आइपुगेको छ। यद्यपि यसमा अझै हामीले 1-1.5 करोडको काम गर्न बाँकी छ र हामीले शेखर शैलीको यो पोखरा महानगरमा नयाँ ढङ्गको प्राकृतिक तत्त्व अथवा चाहिँ पुरातत्व वस्तुकलाले अलि उपयुक्त भएको त्यस्तो खाले मन्दिर यहाँहरू समक्ष त्यहाँ निर्माण भइरहेको छ। त्यसको केही कामहरू बाँकी छ र त्यसको प्राण प्रतिष्ठासहित यी तमाम कामको लागि हामीले श्रीमद् भागवत ज्ञान महायज्ञ, पितृ उद्धार महायज्ञ पनि भनेका छौँ। यो हुन गइरहेको छ र आशा छ यहाँहरू यो जमाना मिडियाको जमाना हो र समस्त आदरणीय जनसमुदायहरूमा यहाँहरूका कलमबाट यहाँहरूका चाहिँ विद्युतीय साधन अडियो भिडियो मार्फत सबै जनमानसमा यो पवित्र कार्यको सूचना यहाँहरूले पुर्याइदिनु छ भन्ने हामीले आशा लिएका छौँ।
19 गतेदेखि 26 गतेसम्म यो यज्ञ गर्न गइरहेका छौँ। यसको तयारी स्वरूप हजुरहरूसँग यो सम्मेलन राखेका छौँ। आदरणीय पत्रकार साथीहरू, सहयोग अपेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने अभिष्ट राखी 2069 साल भाद्र 13 गते मानव सेवा आश्रमले मकवानपुर हेटौँडाबाट आफ्नो मानवीय सेवा शुभारम्भ गरेको यहाँहरू सबैलाई जानकारी नै छ। हेटौँडाबाट शुभारम्भ भएको मानव सेवा आश्रम आजको दिनसम्म 7 प्रदेशका 22 जिल्लाहरूका 29वटा सेवा केन्द्रहरूमा सञ्चालनमा रही झन्डै 2100 जना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू बाबु नानीहरू यस आश्रमको संरक्षणमा हुनुहुन्छ। आजको दिनमा पोखरा सेवा केन्द्रमा विभिन्न उमेर समूहका 275 जना संरक्षणमा रहनुभएको छ। मानव सेवा आश्रमले मानव भई जन्मिएर पनि सामान्य न्यूनतम मानव अधिकार मानवोचित व्यवहार प्राप्त गर्न नसकी खुल्ला आकाशमुनि, सडक पेटी एवं सार्वजनिक स्थलहरूमा अत्यन्त कष्टपूर्ण जीवनयापन गरिरहेका र आफ्नो लागि आफैले केही गर्न नसक्ने अवस्थामा रहेका सहयोगापेक्षी मानवहरूको उद्धार, पालन पोषण, संरक्षण, पारिवारिक पुनर्मिलन सँगै मानवता प्रवर्धनका कार्यक्रमहरू सञ्चालन गर्दै 2083 सालभित्रमा नेपाल राष्ट्रलाई तिनै तहका सरकारहरूको सहभागिता र अभिभावकत्वमा सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र निर्माण गरी घोषणा गर्ने घोषणा पश्चात पूर्ण कार्यान्वयनमा समर्पित रहने प्रतिबद्धता रहेको यहाँहरू सबैलाई जानकारी गराउन पाउँदा हर्ष लागेको छ। यो महायज्ञ किन गर्न पर्यो भन्ने कुरामा एक मानव सेवा आश्रम कास्की शाखाको निर्माणाधीन भवन निर्माण सेवा 2083 असोज मसान्तभित्र सम्पन्न गरी 300 जना सहयोगापेक्षीहरूलाई सेवा प्रदान गर्ने क्षमता निर्माण गर्न, मानव सेवा आश्रम कास्की शाखाको अक्षय कोष श्रीवृद्धि गर्न, त्यसै गरी तिनमा 2078 सालमा भएको सहयोगापेक्षी सडक आश्रित मानव मुक्त गण्डकी प्रदेश घोषणालाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि, त्यसै गरी 83 सालभित्र सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र निर्माण नेपाल निर्माणको सङ्कल्पलाई पुरा गर्न, यसको आधार तय गर्दै आम सर्वसाधारणमा मानवता प्रवर्धनमा टेवा पुर्याउन र निर्माणाधीन लक्ष्मीनारायण मन्दिर निर्माण सम्पन्न गर्दै प्राण प्रतिष्ठा गरी नियमित पूजा सञ्चालन गर्ने व्यवस्था गर्न र मुक्तिनाथ मन्दिर दर्शनको लागि जाने आउने भक्तजनहरूको लागि विश्राम स्थल मुक्तिनाथ सेवा आश्रम धर्मशाला निर्माण गर्न। महायज्ञमा हुने कार्यक्रमको बारेमा संक्षिप्त रूपमा यहाँहरूसँग राख्न चाहन्छु। वैशाख 19 गते बिहान 7:30 बजे हामी बाजागाजासहित सांस्कृतिक झाँकी, शङ्खनाद, भजन कीर्तनसहित विशाल शोभा कलश यात्राबाट नगर परिक्रमा भई 10:30 बजे एक कार्यक्रम स्थलमा है उद्घाटन कार्यक्रममा सहभागी हुनेछ। त्यसै गरी वैशाख 20 गतेदेखि 26 गतेसम्म बिहान 5 बजेदेखि 7 बजेसम्म कुशल योग प्रशिक्षक आदरणीय ललित शङ्कर योगीबाट वृहत योग शिविर सञ्चालन हुनेछ। त्यसै गरी 7:30 बजेदेखि 10 बजेसम्म पोखरा महानगरपालिका 19 र 25 वडामा रहेका सामुदायिक र संस्थागत विद्यालयका कक्षा 8 र 9 मा अध्ययनरत विद्यार्थीहरूमाझ मनको व्यवस्थापन, माइन्ड म्यानेजमेन्ट, सकारात्मक सोच एवं मानवता प्रवर्धनका ज्ञानवर्धक उत्प्रेरणामूलक कार्यक्रमहरू सञ्चालन हुनेछ। महायज्ञ अवधिभर स्वास्थ्य शिविर आयोजना हुनेछ, जसमा स्वास्थ्य परीक्षणका कार्यक्रमहरू निःशुल्क हुनेछन्। प्रत्येक दिन बिहान 11 बजेदेखि 4 बजेसम्म श्रद्धेय गुरु भागवत भास्कर कमलनयन गौतमज्यूबाट सङ्गीतमय श्रीमद् भागवत कथा प्रवचन एवं दाता सम्मान कार्यक्रम रहनेछ। 6 नम्बरमा कथा प्रवचन सँगै ख्यातिप्राप्त कलाकारहरूबाट सङ्गीत, भजन, कीर्तन, झाँकी, देवलीला, नृत्यहरू प्रस्तुत हुनेछन् भने पाश्चात पाञ्चायन पूजा, लक्ष्य व्रतिका, पृथ्वी उद्धार, धानाञ्चल, तुलादान, ग्रह शान्ति, 84 पूजा, महामृत्युञ्जय जप, पाठ, पारायण आदिका धार्मिक अनुष्ठानहरू, सेवाहरू सँगसँगै अगाडि बढ्नेछन्। प्रत्येक दिन साँझ 6 बजेदेखि 7:30 बजेसम्म स्थानीय कलाकारहरूद्वारा भजन कीर्तन र 7:30 बजेदेखि 9 बजेसम्म राष्ट्रिय कलाकारहरूबाट भजन कीर्तनको कार्यक्रम हुनेछ। महायज्ञको समयमा समाजमा आफ्नो कर्मको माध्यमबाट आफ्नै छुट्टै पहिचान बनाउनु भएका विभिन्न विद्या क्षेत्रका व्यक्तिहरू, वरिष्ठ कलाकारहरू, विभिन्न धार्मिक एवं आध्यात्मिक क्षेत्रबाट गुरुहरूको उपस्थिति रहनेछ। महायज्ञ अवधिभर यज्ञ स्थलमा प्रत्येक दिन विभिन्न क्षेत्रहरूमा आफ्नो महत्त्वपूर्ण पहिचान बनाउनु सफल र असल व्यक्तित्वहरूको उपस्थित रहनेछ। अन्त्यमा हाल विदेश र स्वदेशमा रहेका परोपकारी मानवता प्रेमी उदार मनाहरूको खुला हृदयबाट प्राप्त हुने 60% नगद र जिन्सी योगदान र तिनै तहको सरकारबाट प्राप्त 40% आंशिक अनुदानबाट आश्रमको सेवा व्यवस्थापन हुँदै आएको छ। सडक पेटी तथा चिसो सडकबाट असहायहरूको उद्धार कार्य तीव्रतर रूपमा बढिरहेको छ, उद्धार गर्नुपर्नेछ। दैनिक रूपमा वृद्धि भइरहेको रहेको मानवोचित व्यवस्थापनमा आश्रमको आफ्नै भवन निर्माण सम्पन्न हुन अति जरुरी भएको छ। आश्रमको संरक्षणमा रहनु भएका आमा बुवा, दाइ दिदी, बाबु नानीहरूको सेवाको लागि अक्षय कोष मजबुत बनाउन सके त्यसबाट आएको ब्याजले खाना नाना छाना स्वास्थ्य र शिक्षाको व्यवस्थापन गर्न सहज हुने महसुस गरी आश्रमको अक्षय कोषको अवधारणा ल्याइएको हो। भवन निर्माण सेवालाई यो अवस्थामा सम्म ल्याइ पुर्याउन विभिन्न समयमा आश्रमले महायज्ञ, भजन सन्ध्या, मानवता प्रवर्धन जस्ता कार्यक्रम सम्पन्न गरी उदारमना दाता एवं सरकारी गैर सरकारी संस्थाहरूबाट प्राप्त योगदानबाट पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जा बाव्य तारामा भवन निर्माणको सेवा अगाडि बढी यही स्थानमा बढिरहेको छ र हालसम्मको अवस्थामा आइपुग्दा करिब रु 8 करोड खर्च भइसकेको छ। निर्माणाधीन भवनलाई पूर्णता दिन, निर्माणाधीन लक्ष्मीनारायण मन्दिरलाई पूर्णता दिन, मुक्तिनाथ धर्मशाला सेवा आश्रम निर्माण गर्दै आश्रमको सेवालाई दीर्घकालीन सेवा व्यवस्थापनको लागि अक्षय कोष श्रीवृद्धि गर्नको लागि झन्डै 9 देखि 10 करोड रकम आवश्यक पर्ने भएकोले सो कार्य पूर्णताका लागि भवन निर्माण स्थलमा सबै कास्की जिल्ला गण्डकी प्रदेशवासीहरूलाई सहभागी गराउन श्रीमद् भागवत सप्ताह पृथ्वी उद्धार ज्ञान विज्ञान महायज्ञ गर्न लागि हो। कमलनयन गौतमज्यूबाट कथा वाचन हुनेछ। साबिक गण्डकी अञ्चललाई केन्द्र बनाई सेवा सुरु गरेको मानव सेवा आश्रम पोखरा शाखामा रहनुभएका 275 जना बाबुआमा, दाजुभाइ, दिदीबहिनी, बाबु नानीहरूको पालन पोषण लगायतका लागि मासिक करिब 30 लाख खर्च हुने र यो क्रम बढ्दो रहेकोले पनि खर्चको जो गर्न कठिनाइ उत्पन्न हुँदै आएको छ। अझ कुनै समय विषम परिस्थिति वा विपदको समयमा केही दिन।
वैशाखको 19 गतेबाट गर्न लागेको यज्ञ चाहिँ 14औं यज्ञ हो। योभन्दा अगाडि विभिन्न जिल्लामा 13वटा यज्ञहरू सम्पन्न भइसकेको छ र योभन्दा अगाडि पनि श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ पोखरामा सम्पन्न भइसकेको र अगाडिका यज्ञहरूको अनुभव र पोखरामा मानव सेवा आश्रमको सेवालाई पोखरावासी, कास्की जिल्लावासी, गण्डकी प्रदेशवासी र देश विदेशमा समेत रहनुभएका परोपकारी मनहरूको साथ सहयोगको आधारलाई हेर्दै गर्दा यो लक्ष्य हासिल हुन सक्छ भन्ने हामी आशावादी छौँ। तर अब यसमा हजुरहरू सबैजनाको पनि साथ सहयोग हामीलाई अपेक्षित रहन्छ। र अर्को जिज्ञासा, अहिले विश्वमै देखिएको ऊर्जा सङ्कटको असर स्वाभाविक रूपले मानव सेवा आश्रमलाई पनि नपर्ने कुरै भएन। अहिले हामीलाई ग्यासहरू पाउन एकदमै गाह्रो हुने हैन, मेहनत परिराखेको छ र अहिले त अब हामीले दाउरामा पनि भात पकाउन, खानाहरू पकाउनका लागि सुरुवात गरिसकेका छौँ। यो सङ्कट छिटै टर्ने हामीले विश्वास राखेका छौँ। लगभग यहाँले राख्नुभएको जिज्ञासाहरू मैले सम्बोधन गरेँ भन्ने लागेको छ। फेरि पनि जुन उद्देश्यका साथ श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ हुँदैछ, उपस्थित आदरणीय सञ्चार माध्यमबाट पाल्नुहुने सबै आदरणीय पत्रकारज्यूहरू, यहाँहरू सबैजनाको सकारात्मक साथ सहयोगको पनि अपेक्षा राख्छौँ।